दशैं नेपालको सबैभन्दा ठूलो र महत्त्वपूर्ण चाड विजया दशमीका बारेमा केही कुरा गरौँ। दशैं हिन्दू धर्मावलम्बीहरूका लागि मात्र नभई सम्पूर्ण नेपाली समाजमा एउटा विशेष स्थान राख्छ। यो पर्व असत्यमाथि सत्यको विजयको प्रतीक हो। उत्पत्ति र कथा। दन्त्यकथा अनुसार महिषासुर नामका एक शक्तिशाली राक्षसले संसारभरि आतंक मचाएका थिए। देवताहरूले देवी दुर्गालाई महिषासुरसँग युद्ध गर्न आग्रह गरे। अन्ततः देवी दुर्गाले महिषासुरलाई परास्त गरी उनको वध गर्नुभयो। त्यसै दिनलाई असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा स्मरण गर्दै दशैं मनाइन्छ। समय र अवधि। यो 15 दिन लामो चाड हो, जुन आश्विन महिनाको शुक्ल पक्षमा पर्छ। घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म विभिन्न दिनहरूमा विशेष पूजापाठ, संस्कार र परम्पराहरू हुन्छन्। मुख्य दिनहरूको महत्व। घटस्थापना दशैंको पहिलो दिन, यस दिन जमरा राखिन्छ। महाअष्टमी, यस दिन दुर्गा भवानीको विशेष पूजा गरिन्छ। महानवमी, यो शक्तिको पूजा गर्ने दिन हो। विजया दशमी दशैंको मुख्य दिन, यस दिन मान्यजनहरूबाट टीका र जमरा लगाएर आशीर्वाद लिइन्छ। कोजाग्रत पूर्णिमा दशैंको अन्तिम दिन, यस दिन देवी लक्ष्मीको पूजा गरिन्छ। सामाजिक र सांस्कृतिक महत्व। दशैं धार्मिक मात्र नभएर सामाजिक पर्व पनि हो। यस अवसरमा टाढा टाढा रहेका परिवारका सदस्यहरू एकै ठाउँमा भेला हुन्छन्। मान्यजनको आशीर्वाद लिने र दिने परम्पराले आपसी सम्बन्धलाई अझ मजबुत बनाउँछ। नयाँ लुगाफाटा, मिठो मसिनो खानेकुरा रमाइलोका माध्यम हुन्। निष्कर्ष। दशैं असत्यमाथि सत्यको, अधर्ममाथि धर्मको र अन्यायमाथि न्यायको विजयको प्रतीक हो। यसले नेपाली समाजमा एकता, सद्भाव र आपसी प्रेम फैलाउन ठूलो भूमिका खेलेको छ। त्यसैले दशैंलाई नेपालकै महान चाड भनिन्छ।